अब हाम्रो दर्शकहरू भनेर भनिसकेपछि चाहिँ अब दुई प्रकारको दर्शकहरू हुने रहेछ है त। दर्शकहरू भनेको बुझ्नुभयो नि, तपाईँले जे गर्दै हुनुहुन्छ, अब म यो गर्छु भनेर भन्नुभएको छ, जे गर्दै हुनुहुन्छ, कसको अगाडि गर्दै हुनुहुन्छ, कसले तपाईँलाई हेरिरहेको छ, तिनीहरू चाहिँ तपाईँको दर्शकहरू हो नि।
First audience is FR equals FR. The second audience is IG equals IG.
पहिलो दर्शकहरू चाहिँ FR equals FR है, अनि अर्को दोस्रो प्रकारको अडियन्स तपाईँलाई हेर्ने तपाईँको दर्शकहरू चाहिँ IG equals IG.
Okay, what is FR equals FR? Fundraising. Fundraising is friend raising.
Fund raising भनेर भन्छ नि होइन, के भन्छ, रुपियाँ पैसा उठाउनु अथवा उठाउनु। तर फन्ड रेजिङ नै फ्रेन्ड रेजिङ, फ्रेन्ड रेजिङ नै फन्ड रेजिङ हो। यदि तपाईँले मित्रहरू उठाउन खडा गर्न सक्नुभयो भनेदेखि त्यही तपाईँले खडा गरेको मित्रहरूबाट नै तपाईँको फन्ड पनि आउँछ।
साथी बनाऊ, पैसा कमाऊ।
साथी बनाऊ पैसा कमाऊ, यसो सुन्दाखेरि चाहिँ कस्तो खराब जस्तो लाग्छ, तर बेसिकली त्यही नै हो।
And it's basically giving and receiving. Yeah?
अनि त्यसमा चाहिँ साथी बनाऊ पैसा कमाऊ, ती साथीभाइहरूले नै तपाईँले गर्दै गरेको कामलाई सहयोग गर्नको लागि चाहिँ तपाईँलाई रुपियाँ पैसाले सहायता गर्छ।
The other income generation is idea generation.
Idea.
Yeah, income generation is idea.
Income generation is idea generation भनेको चाहिँ आइडिया, उपाय लगाऊ पैसा कमाऊ
Okay, yes. So, and it basically functions as buying and selling, yeah?
है। त्यसमा चाहिँ अघि चाहिँ अब फन्ड रेजिङ is friend raising भनेको चाहिँ साथी बनाऊ पैसा उठाऊ, त्यसमा चाहिँ दिने र लिने या दिने भन्ने नियम लागू हुन्छ। यता चाहिँ उपाय लगाऊ पैसा कमाऊ है।
And
त्यहाँनिर चाहिँ तपाईँले सेवा बेच्नुहुन्छ अनि तपाईँको सेवा किन्नेहरूले नै तपाईँलाई टेको लाउँछ अथवा तपाईँलाई सहयोग गर्छ।
yes, and I'll share a little bit more about my vision, but Bipin helped me get this interview with this big TV production. Yeah?
अनि यो तपाईँले टिभीमा मेरो इन्टरभ्यू जो देख्नुभयो, हाम्रो विपिन सरले चाहिँ मेरो लागि त्यहाँ ढोका खोलिदिनु भएको हो।
And every Friday we sit with each other and encourage one another.
अनि हरेक शुक्रबार शुक्रबार चाहिँ हामी एकअर्कालाई सँगै बस्छौँ र एकअर्कालाई हामी उत्साह दिने काम गर्छौँ।
Okay, and we basically focused on one thing:
हाम्रो शुक्रबार भेट्नुको उद्देश्य एउटा नै छ, Money money मनीहरू, यसकै बारेमा कुरा गर्न, छलफल गर्न उहाँहरू भेट्नुहुन्छ।
money, money, money. It's not bad.
त्यो नराम्रो होइन कि रुपियाँ पैसाको बारेमा छलफल गर्नु होइन, आइडिया सेयर गर्नु त्यो एकदम खराब हुँदै होइन।
But you use money for bad purposes, that's bad. You use money for good purposes.
तर रुपियाँ पैसालाई दुरुपयोग गर्नु चाहिँ गलत हो। तर रुपियाँ पैसाको बारेमा छलफल गर्नु, कुरा गर्नु, सिक्नु, त्यसको सदुपयोग कसरी गर्ने त्यो त राम्रै हो।
Can I have one mic for Bipin? Yeah. So I'd like him to share a little bit now and then after lunch, share again. Yeah.
अनि अहिले उहाँलाई हामी थोरै समय दिनेछौँ अनि लन्चपछि पनि उहाँले थोरै सेयर गर्नुहुनेछ।
Okay, so we'll just take this session now and after lunch, you and me.
Okay.
Okay, so we'll have three speakers at one time, yeah?
Good to be here. I also am a Dunamis graduate.
दुनामेसबाट नै म पनि ग्रेजुएट भएको हो।
I was in second batch.
उहाँ चाहिँ दोस्रो ब्याचको विद्यार्थी हुनुहुन्थ्यो।
So good to be with you guys.
अनि तपाईँहरूसँग हुन पाउँदा एकदम खुसी लागेको छ।
So I'm going to share about a vision I got about money back in 2002.
आजभन्दा 17 वर्ष अगाडितिर यो रुपियाँ पैसाको क्षेत्रमा मैले जुन दर्शन पाएको थिएँ त्यो बताउन चाहन्छु।
I needed money and I was praying.
मलाई रुपियाँ पैसा चाहिएको थियो, मैले प्रार्थना गरिरहेको थिएँ।
In my vision, I saw a bundle of money under a lamppost.
मैले चाहिँ एउटा यो बत्तीको खम्बा जो हुन्छ नि, बिजुली बत्तीको खम्बा हुन्छ, त्यसको तल चाहिँ एक बुङ पैसा चाहिँ देखेँ मैले।
And it was raining outside.
अनि बाहिर पानी परिरहेको थियो।
And I literally walked maybe 2 kilometers to find the money under the lamppost.
In the reality.
In reality, yeah.
सपनामा चाहिँ एउटा त्यो बिजुली बत्तीको खम्बा मुनि एक बिटा, दर्शन मैले देखेँ, एक बिटा पैसा चाहिँ देखेको थिएँ दर्शनमा।
Vision, vision.
अनि पानी परिरहेको थियो, तर म त पैसा खोज्नु गएँ, दर्शन देखेँ, पक्कै पनि कहीँनिर मैले पैसा भेटाउँछु होला भनेर 2-3 किलोमिटरै म हिँडेँ।
Yeah, I was in Sanepa and I walked till through Kuleshwar and Kalimati. I walked maybe 3 to 4 kilometers.
3-4 kilometre जति नै म पानी झरीमा भए पनि त्यो दर्शनमा देखेको पैसा खोज्दै हिँडेँ।
It was evening time, but I didn't find any money there.
साँझको समय थियो, मैले पैसा त कहीँ भेटाइनँ।
I came back home discouraged.
घर फर्केँ, निराश भएँ।
But later on, while we were having one-on-one time with Brian,
अनि पछि चाहिँ ब्रायन सरसँग मैले एक्लै समय बिताउँदै गर्दा
that time he told me about the lamppost is not the literal lamppost, but it is the lamppost of communication and media.
उहाँले भन्नुभयो, तपाईँले दर्शनमा देखेको त्यो बिजुली बत्तीको खम्बा जो देख्नु भएको थियो नि, त त्यो चाहिँ तपाईँले अक्षरश लिनु हुँदैन। तपाईँको लागि त्यो बिजुली बत्तीको खम्बा चाहिँ यो मिडिया, यो सञ्चार माध्यम चाहिँ तपाईँको लागि त्यो खम्बा हो।
Because that time I was running a printing company. Actually, through that printing company, I came to know Dunamis. Dunamis came to print something in my company.
अनि मेरो चाहिँ यो प्रिन्टिङ है कम्पनी थियो, यो छाप्ने व्यापार थियो। अनि दुनामिसकोहरू पनि मेरो ग्राहक बनेर आउनुभएको थियो। मैले तालिमको विषयमा थाहा पाएर म त्यसरी आएको थिएँ। त्यो बेलामा चाहिँ मेरो व्यापार त्यस्तो थियो।
And it was like a printing communication and media, it was my business.
त्यति बेला चाहिँ अब यो छाप्ने काम, मिडियाको काम, मेरो व्यापार चाहिँ त्यो थियो।
But when I moved forward and in 2013, we sold it and we went for training in India with YWAM.
अनि 11 वर्ष जति पछाडि चाहिँ त्यो व्यापारलाई बेचिकन इन्डियामा एउटा तालिमको लागि मेरो परिवारसहित म गएँ।
So the communication, the money I'm making through communication now,
अनि अब अहिले पनि सञ्चार माध्यमैद्वारा मैले पैसा कमाइरहेको छु।
it's a relational. And I talk to people, I encourage people, and through message, through telephone call, through face-to-face meeting.
अनि अहिले चाहिँ मेरो रुपियाँ पैसा सम्बन्धद्वारा नै आउँछ, मेसेजद्वारा होस्, बात गरेर होस्, फेस टु फेस या फोनद्वारा होस्, मान्छेसँगको मेरो सम्बन्धद्वारा नै मलाई प्रभुले जुटाउनुहुन्छ।
And the Lord has given me a wonderful gift that is connecting people.
मान्छेहरूलाई उसलाई उसँग, उसलाई उसँग मिलाइदिने मलाई चाहिँ परमेश्वरले वरदानै दिनुभएको छ।
Even Brian mentioned before that we were in Annapurna Hotel. It's a 5-star hotel. There was a big event of one media organization's 5th anniversary. Then I introduced my friend, old friend Lakshman and Brian.
मेरो चाहिँ अब वरदानै त्यस्तो भएको कारणले गर्दा यो अन्नपूर्ण होटलमा एउटा मिटिङ जस्तो भइरहेको थियो, त्यहाँनिर म गएको थिएँ। त्यहीँनिर यहाँनिर मेरो चाहिँ पुरानो साथी हो अघि त्यो इन्टरभ्यू लिने मान्छे चाहिँ, र मैले उहाँलाई ब्रायन सरलाई चिनाइदिएँ। चिनाइदिने, भेटाइदिने चाहिँ मेरो वरदानै छ।
And Lakshman is one of the media tycoons of Nepal.
अनि अब नेपालमा लक्ष्मण जसले अघि इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो नि, प्राय मान्छेले चिन्छ, उहाँ चाहिँ ठुलै मान्छे नै हो यो मिडियाको क्षेत्रमा चाहिँ।
And at the end of program, Lakshman was so happy, and he got Brian's book in his hand, and it said, "Bipin, this is my achievement today. I found Brian, and it's a big achievement for me today."
अनि अन्तिममा चाहिँ लक्ष्मणजी मसँग धेरै खुसी भएर के भन्नुभयो भने, विपिन, मेरो लागि त आज त मैले त के नै हासिल गरेँ जस्तो लाग्यो, यहाँनिर आएँ तर ब्रायनलाई भेटाउनु र ब्रायन सरले लेखेको किताब पनि हातमा बोकेर भन्नुभएको थियो, आजको मैले मेरो लागि ठुलो इनाम भनेको नै आज मैले ब्रायन सरलाई भेटाउनु भयो भनेर मसँग खुसी हुनुभयो।
Though in the program there were big shots like Prachanda were there, Dr. Bhattarai was there, and many other former ministers and current ministers were there in the program.
त्यो प्रोग्राममा चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, पहिला पहिलाको नेताहरू, प्रचण्ड सबैजना नै थियो, तर ब्रायन सर भेटाइदिएकोमा चाहिँ उहाँले यति साह्रो खुसी व्यक्त गरिराख्नु भएको थियो।
So God honors when we use our gift carefully.
हेर्नुहोस् है त, मेरो वरदान मान्छेलाई मान्छे चिनाइदिनु, भेटाइदिनु भने चाहिँ जब हामीले मेरो वरदान के हो त्यो वरदानलाई चाहिँ म प्रयोग गर्छु भनेर जब हामीले त्यसो गर्छौँ नि, वरदान प्रयोग गरेकोमा चाहिँ परमेश्वरको आदर हुन्छ।
We necessarily get commission like a business, like they do together when we introduce each other.
अनि तपाईँलाई थाहा छ, We do get.
We may not get the commission also.
हेर्नुहोस् है त, आफ्नो त हामीले आफ्नो वरदानलाई प्रयोग गर्दा परमेश्वरको महिमा हुन्छ, परमेश्वरले हामीलाई पनि सम्मान गर्नुहुन्छ।
Yeah.
कतिचोटि चाहिँ अब मेरो कारणले गर्दा ल यिनीहरू दुईजनाको पो फाइदा भयो भन्दाखेरि चाहिँ त्यसको कमिसन पाउँछै भन्ने त छैन, आफूलाई पनि केही फाइदै हुन्छ भन्ने त छैन।
But it's all about using our gifts.
तर तपाईँको वरदान के हो, तपाईँको वरदानलाई तपाईँले प्रयोग गर्नुभयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण हो।
So counseling plays, like communication plays vital role in counseling, and me and my wife, we talk to different people, we counsel and we encourage each other. I got a nice word from Priscilla that Bipin is a great motivator while ago.
अनि एकदमै मान्छेहरूलाई सल्लाह परामर्श दिनु, उत्साह दिनु, अब त्यसको लागि त राम्ररी बोल्न सक्नु एकदम महत्त्वपूर्ण हो। म र मेरो श्रीमती पनि धेरैलाई उत्साह, हौसला, सल्लाह दिने गर्छौँ। हाम्रो प्रसुलाजीले मलाई, उहाँ चाहिँ एकदम अरूलाई प्रेरणा दिने खालको, उत्प्रेरणा दिने खालको व्यक्ति भनेर पनि मलाई भन्दै हुनुहुन्थ्यो।
So, like, we are in the part of communication still.
अब अहिले पनि म सञ्चार माध्यमको क्षेत्रमा नै छु।
And we are talking about communication now.
अनि अहिले चाहिँ अब हामीले यहाँ क्लासैमा पनि हामीले सञ्चार गर्ने, कसरी बताउने है, आफूले गरिरहेको काम कसरी अरूले देखोस् भन्ने कुरा गरिरहेको छौँ।
The idea in background is money, fundraising, money making.
अब यो सबै कुरोको पछाडि अब रुपियाँ पैसाको कुरा भइरहेछ। हाम्रो खाँचो कहाँबाट पुरा हुन्छ?
But
म सेवाकाई गर्छु भन्दैछु, अब मैले कहाँबाट सहयोग हुने भन्ने विषयमा कुरा गरिरहेको छौँ हामीले।
I'm here, like there are many sectors in fundraising and money making, but I'm here to talk about communication and building relations.
अब रुपियाँ पैसा कसरी आर्जन गर्ने, कहाँबाट आउँछ, तरिकाहरू भन्ने थुप्रै थुप्रै छ। तर अब यो आफ्नो खाँचो अथवा लाई चाहिँ बोलेर कसरी व्यक्त गर्ने, अरूहरूलाई कसरी बताउने भन्ने विषयमा, सञ्चारको माध्यमलाई चाहिँ प्रयोग गर्ने भन्ने विषयमा चाहिँ म बोल्न चाहन्छु।
Like when we encourage others, when we spend time with others,
जब हामीले अरूलाई उत्साह दिनको लागि अरूसँग एकदम समय बिताउन मन पराउँछौँ, उनीहरूलाई उत्साह दिन्छौँ भने
you are cultivating the God's field, God's plant, God's like harvest.
अब तपाईँले चाहिँ खनजोत गर्ने काम गरिराख्नु भएको छ। त्यसो गर्दा चाहिँ त्यहाँनिर परमेश्वरको राज्यको विस्तार हुन्छ अनि त्यो जग्गा, त्यो भूमिलाई चाहिँ तपाईँले खनजोत गरेको हो।
And you may not necessarily raise money from that particular person.
अब जुन मान्छेलाई उत्साह दिनुभयो, सल्लाह परामर्श दिनुभयो, प्रार्थना गर्नुभयो, उहीबाट तपाईँलाई सहयोग त नहोला, उहीबाट पैसा त नआउला,
But we have a bank in heaven,
तर स्वर्गमा चाहिँ हाम्रो ब्याङ्क छ।
and this person can be one branch that you are depositing in his or her life.
तर अब यो मान्छे चाहिँ त्यो मान्छे हुनसक्छ एउटा ब्रान्च जहाँनिर चाहिँ तपाईँले लगानी गर्दै हुनुहुन्छ, तपाईँले रुपियाँ पैसा जम्मा गरेको जस्तै हो।
But there are other branches that you can withdraw from.
तपाईँलाई थाहा छ, यही व्यक्तिलाई तपाईँले उत्साह दिनुभयो, प्रेरणा दिनुभयो, प्रार्थनाको लागि भेट्नुभयो, उहीबाट नै रुपियाँ पैसा फिर्ता आउँछ भन्ने होइन। यहाँ त तपाईँले लगानी गर्ने काम गर्नुभयो यो ब्रान्चमा, यो शाखामा, तर अरू शाखाहरूबाट तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँ लगानी गरेको उताबाट तपाईँले निकाल्न सक्नुहुन्छ,
Because God is our bank, we are depositing in His account and He uses different channel to provide for us.
किनभने परमेश्वर हाम्रो ब्याङ्क हुनुहुन्छ र तपाईँले लगानी गर्नुहुन्छ नि, तपाईँले जम्मा गर्नुहुन्छ, अनि उहाँले तपाईँलाई सक्षम तुल्याउनुहुन्छ अरू शाखाहरूबाट, अरूबाट तपाईँलाई जुटाउनको लागि।
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.